कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। राधेश्याम। समस्त पण्डित चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने तमाम दर्शकवृन्दहरू, श्रोतृवृन्दहरू, हामी पण्डित चुडामणी न्यौपाने युट्युब च्यानलबाट दिव्य माता भवानी श्री स्वस्थानी माताका दिव्य कथाहरू श्रवण गर्दै आइरहेका छौँ। आज पनि हामी 9 दिनको माघ महात्म्यका कथाहरू, स्वस्थानीका कथाहरू श्रवण गर्दै अगाडि बढेर जाने नै छौँ। त्योभन्दा अगाडि हामी भगवती मातालाई पुष्प गुच्छाद्वारा अर्पण गर्न नसके तापनि भावमय पुष्पद्वारा पुष्पाञ्जली गर्दै कथामा प्रवेश गरेर जानेछौँ। त्यसैले आउनुहोस् सबैजना मनको गुच्छालाई, मनको यो पवित्रतालाई भगवतीका श्री चरणमा अर्पण गर्दै यिनै पुष्पाञ्जलीहरू हामी अर्पण गर्नेछौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवे वेदै साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्या श्रुत्वाभीष्टफलं लभेद। ॐ श्री स्वस्थानी देव्यै नमः। समादरणीय भगवत भक्तवृन्दहरू, हामी श्री स्वस्थानी माताका दिव्य कथाहरू श्रवण गर्दै आज 9 दिनमा उपस्थित भइसकेका छौँ, आइसकेका छौँ। आउनुहोस् अब हामी 9 दिनको माघ महात्म्यका कथा, स्वस्थानी माताका यी दिव्य कथाहरू श्रवण गर्दै हामी अगाडि बढेर जाने नै छौँ। ओम श्री कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त सतीदेवीको शवलाई श्री महादेवले आफ्नो पिठ्यौमा बोकी पृथ्वीमा भ्रमण गरेको इन्द्रादि 33 कोटी देवताले देखि वैकुण्ठमा गएर श्री विष्णुसित बिन्ती गरे, हे परब्रह्म, हजुर र महादेव नभए यो विश्व ब्रह्माण्डको कोबाट रक्षा होला? यस बखतमा श्री महादेव दक्ष प्रजापतिका यज्ञबाट सतीदेवीको मृत देहलाई आफ्नो पिठ्यौमा बोकी आफू पनि होस हराए झैँ भएर पृथ्वीमा भ्रमण गर्न लाग्नुभयो। जहिलेसम्म सतीदेवीको शरीर रहन्छ त्यो समयसम्म श्री महादेवले बोकेर हिँड्न छोड्नुहुने छैन। तसर्थ हे प्रभु, यसबारे हजुरबाट केही उपाय नभए हाम्रो र लोकको कल्याण छैन। इन्द्रादि देवताका यी कुरा सुनेर भगवान विष्णुबाट आज्ञा भयो, हे देवता हो, तपाईहरूले भलो कुरा सुनाउनु भयो, मैले सबै कुरा बुझेँ। अब म बेलैमा संसारको कल्याण हुने उपाय गर्छु। म आफ्नो मायाद्वारा माखा अर्थात् झिँगाको उत्पत्ति गर्छु र सतीदेवीका शरीरका विभिन्न अङ्गमा औँसाको सृष्टि गराउनेछु। त्यसपछि ती अङ्गहरू सडेर पतन हुनेछन्। यसमा कुनै सन्देह नल्याई तपाईहरू आफ्ना आफ्ना लोकमा जानुहोस्। भगवानको यो आज्ञा सुनेर इन्द्रादि देवताले मायापति विष्णुलाई भक्तिपूर्वक प्रणाम गरी आफ्ना आफ्ना लोकमा जाँदा भए। तहाँ उपरान्त श्री महादेवका मायाद्वारा अनेकौं मायाको सृष्टि भयो। ती माखा गएर सती देवीका विभिन्न अङ्गमा बसी औँसा पारिदिए, जसले गर्दा त्यो मृत शरीरका अङ्गहरू ठाउँ ठाउँमा खण्ड खण्ड गरी पतन हुन लागे। यसरी जहाँ जहाँ सती देवीका अङ्ग पतन हुँदै गए त्यहाँ त्यहाँ एक एक पीठ उत्पत्ति भई पितामह ब्रह्माले एक एक स्वयम्भू लिङ्ग उत्पत्ति गराउनुभयो। प्रत्येक पीठमा देवी योगिनी र महादेवका स्वरूपमा रहन गए। सर्वप्रथम नेपाल खण्डमा गुह्य पतन भयो। नेपाल पीठ गुह्येश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पन्न भई शिव शक्ति स्वरूपले रहनुभयो। इन्द्रादि देवता त्यो पुण्य भूमिमा आई तपस्या गरे। ईश्वरी गुह्येश्वरी देवी प्रसन्न भई देवतालाई सत्य, त्रेता, द्वापर र कलियुगमा 33 कोटी देवताका नामले प्रख्यात हौ भनी वरदान दिनुभयो। त्यसपछि काम रूपमा पुगेपछि छाती पतन भयो। कामरूप पीठ कामाख्या देवी कर्ता योगिनी चक्रेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यो पुण्यभूमिमा यक्षगण आई तपस्या गरे। ईश्वरी कामाख्या देवी प्रसन्न भई यक्षले रोजेको वर स्वर्ग, मर्त्य र पाताल तिनै लोकमा यक्षगणका नामले प्रख्यात हौ भनी वरदान दिनुभयो। त्यसपछि वाराणसीमा पुग्दा श्री शिरपतन भयो। काशी पीठ विशालाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यपुरीमा गन्धर्वगण आई गान वाद्यादि गरी तपस्या गरे। ईश्वरी विशालाक्षी देवी प्रसन्न भएर गन्धर्वगणले वाक सिद्धि होस् भनी मागेको वरदान दिनुभयो। त्यसपछि पोरबन्दरमा पुग्दा दाहिने कान पतन भयो। पौरबन्द पीठ अम्बिका देवी चन्द्रवेशा योगिनी धनेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यो सिद्ध भूमिमा दैत्यगण आई तपस्या गरे। ईश्वरी अम्बिका देवी प्रसन्न भएर दैत्यगणले मागेको वर देवगणलाई जित्न सके भनी वरदान दिनुभयो। त्यस पछि काश्मीरमा पुग्दा जिब्रो पतन हुन गयो। काश्मीर पीठ शारदा देवी घोर घण्टा योगिनी धर्मधारेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस सुन्दर भूमिमा किन्नरगण आई तपस्या गरे। ईश्वरी शारदा देवीलाई प्रसन्न गराई आफ्नो मनोकामना पूर्ण हुने वरदान पाए। फेरि कन्नौजमा पुग्दा देह चरम पतन भयो। कान्यकुब्ज पीठ झन्केश्वरी देवी चन्द्रा योगिनी र दुग्धेश्वर महादेव उत्पत्ति हुनुभई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा लङ्काको अधिपति रावण आई तपस्या गर्यो र ईश्वरी झम्केश्वरी देवी प्रसन्न भई देवलोक जित्न सकेस् भनी वरदान दिनुभयो। फेरि श्री महादेवले सती देवीको मृत शरीरलाई पीठमा लिए पूर्णगिरीमा पुगे। त्यहाँ सती देवीको बायाँ आँखो पतन भयो। पूर्णगिरी पीठ पूर्णादेवी कपाल कुण्डला योगिनी चन्द्रेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस उमङ्ग र हर्ष भूमिमा गन्धर्वगण आई नृत्य र गायन आदि गरेर तपस्या गरी सन्तुष्ट भएकी ईश्वरी पूर्णादेवीबाट इन्द्रका अगाडि कहिल्यै नचुक्ने वरदान पाएन। श्री महादेव फेरि चामुण्डाचलमा पुगे। त्यहाँ सतीदेवीको दाहिनेपट्टिका नङ पतन भए। चामुण्डाचल पीठ प्रकम्पनी देवी कालिका योगिनी र इच्छा विकारेश्वर महादेव उत्पत्ति भई श्री शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा नारद ऋषि आएर तपस्या गरे। ईश्वरी प्रकम्पनी देवी प्रसन्न भई तिम्रो वाक्य सिद्धि होस् भन्ने वरदान दिनुभयो। त्यसपछि अस्तातकमा पुग्दा दाहिने हात पतन भयो। अस्तातक पीठ कर्त्रेश्वरी देवी एकाक्षी योगिनी निद्रा अतीश्वरीश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा राधिका गण आई तपस्या गरे। सधैँभरि श्रीकृष्ण दाहिना हुन् भन्ने वरदान कर्तेश्वरीबाट तिनले पाए। फेरि एकावीरमा पुगेपछि देब्रेपट्टिका नङ पतन भए। एकावर पीठ सिद्धेश्वरी देवी सिद्ध योगिनी दधीश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहनुभयो। त्यस रत्न भूमिमा कर्णवीर आए मसान आदि तपस्या गरे। ईश्वरी सिद्धेश्वरी देवी प्रसन्न हुनुभई मृतकहरूको दाह गर्न सके भन्ने वरदान दिनुभयो। त्यहाँबाट सती देवीलाई त्रिश्वेतमा पुर्याउँदा उनको मलद्वार पतन भयो। त्रिश्वेत पीठ महाकालेश्वरी देवी विकट दन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस शुद्ध भूमिमा यमराजा आई निष्ठापूर्वक तपस्या गरे। प्रसन्न भएकी महाकालेश्वरी देवीले ब्रह्माको सृष्टिलाई संहार गर्न सकेस् भन्ने वरदान दिनुभयो। त्यहाँपछि कामरोष्टमा पुर्याएकी सतीदेवीको घाँटी पतन भयो। कामरोष्ट पीठ कामिनी देवी कालेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा गई भूमिले तपस्या गरिन्। ईश्वरी कामिनी देवी प्रसन्न भई सृष्टिको थान हौ भन्ने वरदान भूमिलाई दिनुभयो। फेरि कैलाशमा पुर्याएर पथिन दाहिने पाउ पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्भरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा चतुरानन श्री ब्रह्मा आई यज्ञ यागादि द्वारा तपस्या गरेको देखि सन्तुष्ट भएकी ईश्वरी पार्वती देवीले तीन लोकको सृष्टि कर्ता हुने इच्छित वरदान दिनुभयो। त्यहाँपछि भृगु क्षेत्रमा पुग्दा माथिल्लापट्टिका दाँतहरू पतन भए। भृगुपीठ मीनाक्षी देवी वज्रदेवी योगिनी सत्येश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा धर्मदत्त राजा आएर योग मार्गले तपस्या गरे। ईश्वरी मीनाक्षी देवी प्रसन्न भई तिमीलाई कसैले पनि जित्न नसकुन् भनी वरदान दिनुभयो। फेरि केदारमा पुग्दा बायाँ हात पतन भयो। केदार पीठ केदारेश्वरी देवी मुण्डा योगिनी कोटेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा एकादश रुद्र आई योग मार्गले तपस्या गरी केदारेश्वरी देवीलाई प्रसन्न गराएर एकादश रुद्रको बराबरी एक समान तेज हुने वरदान प्राप्त गरे। त्यसपछि चन्द्रपुर पुग्दा दायाँ आँखो पतन भयो। चन्द्रपुर पीठ सिद्धकाली देवी सिद्धि योगिनी र प्रकारेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा 10 दिक्पाल आई तपस्या गरे। प्रसन्न भएकी ईश्वरी सिद्धकालीले तिमीहरूको आफ्नो आफ्नो दिक स्थिति स्थिर रहोस् भनी वरदान दिनुभयो। फेरि श्रीमा पुग्दा तालु पतन भयो। श्रीपीठ भद्राक्षी देवी भद्रा योगिनी कमलेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस भद्रभूमिमा अष्टवसु आदि आई पूजा र तपस्या गरे। प्रसन्न भएर ईश्वरी भद्राक्षी देवीले तिमीहरूको इच्छा सिद्धि होस् भनी वरदान दिनुभयो। त्यहाँबाट महादेवले सती देवीको गल्दै गरेको शरीर बोकेर एकावीर पुगे। त्यहाँ सतीदेवीको नाभि पतन भयो। एकावीर पीठ एकावीरा देवी गोरक्षा योगिनी हाटकेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा नागहरू आए नाना रत्न र मणि आदि चढाई पूजा गरे। ईश्वरी एकावीरा देवी प्रसन्न भएर वरदान माग्नुभयो र भन्नुभयो, नागहरूले सप्त पातालको आधिपत्य पाऊँ भनी वर मागे। देवीले तथास्तु भनी वरदान दिनुभयो। फेरि जालन्धरमा पुग्दा तल्लो ओठ पतन भयो। जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा कामधेनु आए नित्य नित्य दुधका धारा चढाई तपस्या गरिने। देवी प्रसन्न भएर वर माग भन्नुभयो र कामधेनु गाईले आफ्नो दुध र मलमूत्र पवित्र होस् भनी मागिन। ईश्वरी जालपा देवीले तथास्तु भनी वरदान दिनुभयो। त्यसपछि मल्लवीमा पुग्दा बायाँ पाउ पतन भयो। मल्लवी पीठ महाकाली देवी कराला योगिनी र भूपालेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस शान्त र पवित्र भूमिमा द्वादशादित्य आई तपस्या गरे। महाकाली देवी प्रसन्न भई वरदान माग भन्नुभयो। हामी 12 महिनाका स्वामी हुन पाऊँ भनी द्वादश आदित्यले वर माग्दा ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। त्यहाँबाट कुशलान्तकमा पुग्दा शिरको केश पतन भयो। कुशलान्तक पीठ श्मशान काली देवी भूतघण्टा योगिनी क्षारेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा अश्विनी आदि 27 नक्षत्र आएर तपस्या गरे। श्मशान काली देवी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। ज्योतिष शास्त्र हाम्रो अधीनमा रहोस् भनी नक्षत्रहरूले माग्दा ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। त्यसपछि देवी कोटमा पुग्दा बायाँ घुँडो पतन भयो। देवी कोट पीठ भद्राक्षी देवी ललिता योगिनी मातेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यो सिद्ध भूमिमा मेषादि 12 राशि आई तपस्या गरे। भद्राक्षी देवी प्रसन्न भएर के वर माग्छौ माग भन्नुभयो। मनुष्यहरू हाम्रा अधीनमा रहन् भनी मेषादि राशिहरूले वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि गोकर्णमा पुग्दा बायाँ कान पतन भयो। गोकर्ण पीठ भैरवी देवी एक जङ्गा योगिनी यज्ञेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस तपोभूमिमा विष्कुम्भादि योग आई कठिन तपस्या गरे। भैरवी देवी सन्तुष्ट भएर वर माग भनी आज्ञा भयो। ज्योतिष शास्त्र हाम्रा अधीनमा रहोस् भनी योगहरूले मागेको वरलाई ईश्वरीले तथास्तु भन्नुभयो। फेरि मातुलेश्वरमा पुग्दा दायाँ स्तन पतन भयो। त्यस ठाउँमा मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुध राधेश्वर महादेव उत्पत्ति भई शिवका शक्ति स्वरूपले रहनुभयो। त्यो पुण्यस्थलमा कश्यपादि ऋषिवृन्द आएर तपस्या गरे। योगेश्वरी देवी प्रसन्न भएर हे ऋषि हो, वरदान माग भन्नुभयो। चारै वेद हाम्रा अधीनमा हुन् भनी ऋषिहरूले वर माग्दा ईश्वरीले तथास्तु भन्नुभयो। प्रतिदिन गलित हुँदै गएकी सतीदेवीलाई पिठ्यौमा बोकेका महादेव अट्टहास पुगेपछि तल्लापट्टिका दाँत पतन भए। अट्टहास पीठ भ्रामरी देवी शङ्खधरा योगिनी सप्तभूतेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा बागमती गङ्गा आदि नदी आई जलार्पण गरी भक्ति साथ तपस्या गरे। देवी प्रसन्न हुनुभई इच्छित वर माग भन्नुभयो र पुण्यतोया नदीहरूले भुक्ति मुक्ति दिने अधिकार हामीलाई प्राप्त होस् भनी वर मागे। ईश्वरी भ्रामरी देवीले तथास्तु भन्नुभयो। तहाँ उपरान्त विश्वमा पुग्दा बायाँ स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भुवन योगिनी कृष्ण वर्णेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस रम्य भूमिमा कृष्ण आए तपस्या गर्दा भुवनेश्वरी प्रसन्न हुनुभई वरदान माग भन्नुभयो। श्री कृष्णले पनि तिनै लोकका स्त्रीहरू मलाई देख्दा मुक्त हौन् भनी वर माग्दा ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायम पीठोत्पत्ति वर्णनम नाम नवम।
कतिवटा बाँकी भन्नु त? तिनवटा कि दुईवटा बाँकी थियो?
समस्त भगवत भक्तवृन्दहरू, हामीले आज 9 दिनको यो माघ महात्म्यको समयमा श्री स्वस्थानी माताका 9 अध्यायका कथाहरू श्रवण गरेका छौँ।
दुईवटा बाँकी थियो होइन?
जुन कथा स्कन्द पुराणको केदारखण्डबाट माघ महिनाको माघ महात्म्यको यो कथा, दिव्य कथा, जसमा कुमारजी र अगस्त्य ऋषिको संवादको बारेमा रहेको छ।
दुईवटा जति थियो।
यो दिव्य कथाहरू हामी श्रवण गरिरहेका छौँ र हजुरहरूले पनि यतिन्जेल बसेर यी कथाहरू श्रवण गरिदिनु भयो, बसिदिनु भयो, श्रवण गरिदिनु भयो र यसलाई हजुरहरूले बढाउँदै जानुहोला, अर्थात् सब्सक्राइब गर्दै जानुहोला, सेयर पनि गर्दै जानुहोला र हजुरहरूका मनमा लागेका केही कुराहरू छन् भने कमेन्ट पनि गर्दै जानुहोला भन्दै हजुरहरूबाट म कथाबाट बिदा चाहँदैछु। तर अन्त्यको पुष्पाञ्जली हाम्रो बाँकी नै रहेको छ र यो पुष्पाञ्जली गरेर भगवतीको श्री चरणमा हाम्रा यी पुष्परूपी बाणीहरूलाई अर्पण गर्दै हामी कथालाई समापन गर्नेछौँ। ओम उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण श्रीकृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तो पुत्रिण सन्तो पौत्रिण निर्धना सदना सन्तो जीवन्तो शरदां शताम। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यतमना वा अनुसृते स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पये तद्।
तपाईँले एक हप्तामा च्यानल सुरु भयो, 20टा 11 फलोवर्स, 6वटा लङ पब्लिक पोस्ट, 3टा रिल, अनि अर्को त्यो भिडियो लिङ्क स्किप बटनमा होइन, 10,000 कमेन्टको 10,000 रुपियाँ पनि सुरु भयो दिने च्यानलमा आइपुग्यो।
अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं स्वस्थानीं जगदीश्वरीं। श्री स्वस्थानी देव्यै नमः। भगवत भक्तवृन्दहरू, हामीले आज 9 दिनको यो कथालाई पूर्ण गरेका छौँ, पुष्पाञ्जली पनि गरिसकेका छौँ। हजुरहरूबाट म बिदा चाहँदैछु।
2.5% फेसबुकले सुरु भयो, 80 फलोवर्स, 1000 च्यानल बनाउनु।
हजुरहरूका दिन मङ्गलमय भएर बितुन्, हजुरहरूका कार्यहरू सम्पूर्ण कार्यहरू सिद्धि हुन् भन्दै हजुरहरूबाट बिदा चाहन्छु। जय श्री राधेश्याम।